हजुर साथीहरू, यहाँहरू धेरैले टेक्सस ह्युस्टनको मुना पाण्डेको केसमा के भयो, अलिकति पछिल्लो अवस्था लेटेस्ट राखिदिनु पर्यो, अलिकति ममताको केसको मात्र ज्यादा हजुरले राख्नुभयो, उताको आइरहेको छैन भन्ने पनि धेरैको भनाइ छ। साथीहरू सबैको सल्लाह सुझाव सबै कुरालाई ध्यानमा मैले राखी पनि रहेको छु र नयाँ ताजा अपडेट घटना नहुँदाखेरि त्यही एउटा विषयलाई मात्र ज्यादा उठाइरहनु पनि ठिक नहुने भएकोले मैले वेट गरेको थिएँ। अहिले केही ताजा अपडेटहरू आएको छ। यहाँहरू सबैलाई अलिकति यो पुरै भिडियो हेरिदिनको लागि अनुरोध गर्दछु म। विशेष त अहिले यो भिडियोमा दुई तिनवटा पक्षको कुराहरू समेटिनेछ। उनको चाहिँ डेड बडी शव कहाँ छ, उनको न्यायालयमा के भइरहेको छ, अनि त्यसै गरी चाहिँ उनको आमाको भिसाको प्रक्रिया के भइरहेको छ, अनि त्यसै गरी चाहिँ समुदायले के गर्दैछ, यी तिन चारवटा विषयमा यहाँ चाहिँ प्रष्ट रूपले तपाईँहरूलाई सबै लेटेस्ट अपडेट म जानकारी गराउनेछु। अब यहाँ माथि एउटा सानो फ्लायर मैले राखेको छु, यो देखिहाल्नुभयो यहाँले होइन। भोलि बिहान 9 बजे त्यहाँको कोर्टमा हियरिङ हुँदैछ। मुनालाई उनकै अपार्टमेन्टमा गएर जबरजस्त रूपमा भित्र धकेलेर त्यो पछाडि हत्या गरेर बाहिर निस्केको सम्पूर्ण सिसिटिभी त्यो फुटेजमा क्याप्चर भएको जुन शङ्कास्पद अपराधी व्यक्तित्व जुन हो, त्यो बबी सिंह शाह भन्ने, उसलाई चाहिँ भोलि यो क्यापिटल मर्डरको केसमा निकै मजाले त्यहाँ चाहिँ केही न केही एउटा लेभलमा धेरै अभियोगहरू लाग्नेछ। र अब हुन त क्यापिटल मर्डरमा फाइल गरिसकेको केस हो यो, त्यो भन्नुको मतलब चाहिँ आजीवन जेल सजायमा जान सक्ने गरी यता कोर्टतिरको प्रोसेस चाहिँ अगाडि बढेको छ अहिलेसम्म। तर पनि अब डिफेन्डेन्ट लयरहरू, क्रिमिनल लयरहरू यदि उसले हायर गरेको छ भने त्यो केस धेरै ढिलो लैजान सक्ने पनि उनीहरूसँग क्षमता हुन्छ। उनीहरू धेरै एक्सपर्ट हुन्छन् यस्तो केसहरूमा होइन, आफ्नो क्लाइन्टलाई कसरी बचाउने, भनौँ न हात्ती नै मारेको छ भने पनि कमिला पनि टेकेको छैन भन्ने तरिकाले उनीहरूले व्याख्या गर्न सक्छन्। त्यसो हुँदाखेरि जनदबाब र प्रभाव अति जरुरी हुन्छ। र त्यहाँबाट द्रोण गौतमजीले दिनुभएको जानकारी अनुसार पनि भोलि 9 बजेको लागि त्यहाँ जनदबाब, समुदायको दबाब, यहाँ भर्जिनियामा ममताको केसमा जस्टिस फर ममता भने जस्तै जस्टिस फर मुना भनेर त्यहाँ चाहिँ मानिसहरू सबै भेला हुने कार्यक्रम छ। तपाईँहरू पनि टेक्ससको कुनै पनि ठाउँमा हुनुहुन्छ, जान सक्नुहुन्छ भनेदेखि भोलि 8 बजे 8:30 बजेभित्रमा त्यहाँ कोर्ट हाउसमा पुग्नुपर्ने हुन्छ। कोर्ट हाउसको 15 नम्बर रुममा चाहिँ भोलि यो विषयमा हियरिङ हुँदैछ। दुवै पक्षका लयरहरूले त्यहाँ चाहिँ छलफल गर्नेछन् र ममताको न्यायको लागि त्यहाँ आवाज उठ्नेछ। र बाहिर पनि प्ले कार्डहरू लिएर तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ। म्याक्सिममभन्दा म्याक्सिमम साथीहरू गइदिनुहोस्। बाहिर बस्ने साथीहरू 9 बजेसम्म पुगे पनि हुन्छ, केही छैन। तर अगाडि 8 बजे पुगेर प्ले कार्ड देखाउँदा चाहिँ धेरै राम्रो हुन्छ, किनकि जजहरू सबै त्यही बाटो भएर भित्र अफिसतिर जाँदै गर्नुभएको हुन्छ होइन। सबै विभागहरू सबै मानिसहरूले देख्छन्, त्यसो हुँदा बढी भिजिबल हुन्छ यो केस। अनि धेरै अमेरिकन मिडियाहरू पनि त्यहाँ आउँदैछन्, त्यसले गर्दा मिडियाको क्यामेरामा त्यो प्ले कार्डहरू जान्छ, तपाईँ हाम्रो चाहिँ भोइस बाहिर जान्छ, त्यसले गर्दा एउटा चाहिँ जनदबाब बाहिर समाजमा पर्न जान्छ। त्यसो हुँदा यो अत्यन्त क्रिटिकल कुरा छ, क्रिटिकल सूचना छ। तपाईँहरू भोलि चाहिँ सबैजना 8 बजेदेखि 8:30 बजेसम्ममा त्यहाँ कोर्ट हाउसमा ह्युस्टनमा जम्मा हुनुहोला। अब अघि मैले भनेको अर्को पक्ष, अब मुनाको त्यो डेड बडी कहाँ छ त भन्ने कुरा छ। त्यो चाहिँ हस्पिटलबाट अहिले फ्युनरल होममा लगेर राखिएको छ। अब फ्युनरल होमको सकेसम्म बेस्ट मोडरेट प्राइसको एउटा चाहिँ फ्युनरल होम त्यहाँ फेला पारेर त्यहाँ लगेर राखिएको छ। उनीहरूले आइसमा राखिरहेको हुन्छ, नकुहिने नबिग्रिने गरी। अनि चाहिँ अब नेपालबाट उहाँको अब यसैसँग जोडिएको केस के छ त भन्दा यो फ्युनरलको लागि जुन दाह संस्कारको लागि ढिलो गर्नु परेको कारण चाहिँ के भने उनकै आमा अनिता अधिकारीको नेपालबाट भिसा भइसकेको छैन। इमर्जेन्सी भिसाको लागि त्यो चाहिँ अपग्रेडेड भएको छ, लगभग क्वालिफाई भएको केस छ साथी हो। अब टेक्ससका चाहिँ माननीय सिनेटर टेड क्रुजको अफिसबाट पनि कन्सुलर अफिसमा फोन गइसकेको छ। यहाँ भर्जिनियाबाट चाहिँ म आफै पनि भयो, यतातिर हाम्रो चाहिँ एड्रियन पोखरेलजी जो कङ्ग्रेसमा चुनाव लड्नुभएको थियो, हाम्रो टिमको साथीहरू, त्यसै गरी द्रोण गौतमजी टेक्ससबाट लगायतका साथीहरू, उहाँहरूका आफन्त पनि, मुना बहिनीका आफन्त सबैजनाको प्रयासबाट हामीले चाहिँ टेड क्रुजको अफिसबाट पनि कल गराएका छौँ नेपालमा र एमबिसीसँग पनि कल कम्युनिकेसन राम्ररी भएको छ। त्यसको लागि तपाईँहरू ढुक्क रहनुभयो हुन्छ र एमबिसीले पनि यतातिर कल ब्याक गरेर यो विषयको गम्भीर्यता के हो भनेर त्यहाँ ग्राउन्ड जिरोमा काम गरिरहनुभएका ह्युस्टन नेपाली समाजका उपाध्यक्ष द्रोण गौतमजीसँग कुराकानी गरिसकेको छ र टेड क्रुज अफिसले पनि पटक पटक फोन सोधेर अरू थप डकुमेन्ट केही छ भने पठाऊ भनी भनी भनिरहेछ, सिरियसली लिइरहेको अवस्था छ र सम्भवतः अनिताजीको भिसा पनि हुनेछ। सम्भवतः आज राति नेपाल, यता अमेरिकाको राति र नेपालको आजको दिउँसो त्यहाँ चाहिँ भिसा हुन सक्ने सम्भावना चाहिँ छ। उहाँ एम्बेसी जाँदै हुनुहुन्छ। र हामी पनि यो प्लेटफर्मबाट नेपाल स्थित अमेरिकी राजदूतावास एम्बेसडर थम्सनज्यू, पटक पटक मेरो भेटघाट पनि हुन्छ उहाँसँग, थम्सनजी र त्यसै गरी चाहिँ कन्सुलर सेक्सनमा काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि एकदम भित्रै आत्मादेखि नै अनुरोध गर्दछु कि यो अति नै मानवीय केस छ। एउटा मात्र भएको छोरी यहाँ यस्तो अवस्थामा परेकोले कारणले अनिताजी आउनै पर्ने भएको छ। उहाँलाई तपाईँहरूले चाहिँ कुनै न कुनै प्रबन्धबाट इमर्जेन्सी भिसामा पठाइदिनु होला। उहाँलाई यताबाट नेपाल फर्काउने जिम्मा हामी लिन्छौँ, यताको समुदायले लिन्छ, ह्युस्टनको समुदायले लिन्छ। त्यसले गर्दाखेरि यहाँहरू ढुक्क हुनुभयो हुन्छ। अनिताजी यहाँ अमेरिकामा कुनै फाइनेन्सियल बर्डन भएर रहनुहुन्न, यहाँको सेक्युरिटी सिस्टममा उहाँले थ्रेट गर्नुहुन्न। उहाँ खालि मानवीय अवस्थाबाट चाहिँ आफ्नो छोरीको एउटा मात्र भएको सन्तानको अन्तिम पटक अनुहार हेर्नको लागि मात्र भनेर आउनु हुँदैछ। अब कोर्टमा त्यो अपराधीको लागि चाहिँ अब क्यापिटल मर्डरको फेलोनी नम्बर 1 को केस लागेको छ। त्यो भनेको आजीवन जेल सजायको केस भएको हुँदाखेरि अब कोर्ट सिस्टमले लगभग राम्रो काम गरिरहेको अवस्था छ, अपराधी पत्ता लागिसकेको अवस्था छ, डेड बडी फेला परिसकेको अवस्था छ। सबै कुराहरू भएको हुँदाखेरि यो केसलाई यहाँहरूले अलिकति यताको भर्जिनियाको ममताको केससँग धेरै नजोडिदिनु होला, किनकि ममताको भनेको डेड बडी फेला परेको छैन, श्रीमानले कुनै पनि कुरा स्वीकार गर्नुभएको छैन, अथवा अर्को थर्ड पार्टी अपराधी हो भने त्यो पनि पत्ता लागेको छैन। अनि त्यो पछाडि बच्चा भएको एउटा चाहिँ मदर पनि हो उनी, उनी धेरै डोमेस्टिक भाइलेन्सबाट गुज्रेको पनि रहेछ भने अब टेक्ससको काण्ड भनेको यो मानिस चाहिँ 2012 सालमा त्यो चाहिँ डेटिङ गर्ने टाइपको त्यो सुगर ड्याडी भन्ने एप्लिकेसनमा देखिएको भए पनि त्यति बेला यो मुनासँगको सम्बन्ध उसको कुनै पनि यहाँ देखिएको छैन। त्यसरी हामीले कसैले पनि लिनु त्यो सान्दर्भिक हुँदैन। अरू नै कुनै अमेरिकनले यो मान्छे त्यति बेला यो एप्लिकेसनमा थियो भनेर मात्र भनेको हो। त्यसले गर्दा गलत तरिकाले पनि प्रचार प्रसार गइरहेकोमा समुदायले पनि, टेक्ससको समुदायले, त्यसै गरी संसारभरिका यता चाहिँ मुनाका आफन्तहरू, दिदीबहिनी, दाजुभाइ सबैले चाहिँ यसमा प्रश्न पारिदिनु पर्यो पनि भन्नुभएको छ। कैयौँ टिकटकरहरू, कैयौँ सञ्चार माध्यमहरूले पनि यो विषयमा प्रश्न पार्दै गइरहेका छन्। त्यस कारणले त्यतातिर पनि यहाँहरूले चाहिँ वास्तविक सूचनालाई मात्र अगाडि राखिदिनु होला। र तपाईँहरूलाई त्यो परिवारको विषयमा अब अनिताजीले धेरै कुराहरू चाहिँ आफ्नो श्रीमान, पूर्व श्रीमान अथवा अरू अरू विषयमा कुराकानी गर्नुभएका कुरा पनि धेरै आइसकेका छन्। अब मान्छे चोट परेको बेलामा धेरै कुराहरू एक्सप्रेसन हुन्छ होइन। अनिता अधिकारीले जति भन्नुभएको छ, जे भन्नुभएको छ, ती कुरालाई पनि तपाईँ हामीले अलिकति फिल्टर गरेर बुझिदिने, हेरिदिने, सोचिदिने गर्नुपर्ने हुन्छ। अब अनिताजीका पूर्व श्रीमान चाहिँ श्याम पाण्डेजीसँग मैले दुबईमै सोझै कुराकानी गरेका थिएँ। यहाँहरूलाई अघिल्लो भिडियोमा उहाँको भोइस पनि प्ले गरिदिएका थिएँ। उहाँ पनि अति नै चिन्तित हुनुहुन्छ, उहाँका आँसु रोकिएका छैनन् छोरीको यो यस्तो दुर्घटना भएको घटनाबाट। र उहाँ अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, अमेरिका आउन पनि सक्ने अवस्थामा हुनुहुन्न, उहाँसँग पनि खर्च पर्च छैन र भिसा प्रक्रिया कहाँबाट गर्ने, के गर्ने, कुनै पनि प्रोसेस पनि उहाँलाई थाहा छैन। त्यसले गर्दाखेरि उहाँ पनि एउटा साधारणै मान्छेको रूपमा त्यहाँ समस्यामा हुनुहुन्छ होइन। त्यस कारणले जसरी जे भए पनि हामीले चाहिँ मुना नानीको लागि, न्यायको लागि लडौँ, यहाँ ऐक्यबद्धता जनाउँ र अन्य कुराहरू भनेका ती थरी थरी कुराहरू हामी लिएर बाहिर नआउँ। र उनको मुनाको जुन अमेरिकन एउटा केटासँग प्रेम बसेको अथवा अलिकति नजिक भएको कुरा भने सत्य हो र ती केटा पनि अहिले प्रहरीको सम्पर्कमा आएका छन्, ती अमेरिकन नागरिक, उनी पनि दुखित छन् र उनले यस केसमा न्यायको लागि आफूले के सहयोग गर्नुपर्छ आफ्नो परिवारले भनेर उनीहरू पनि यसमा सहयोग गरिरहेको अवस्था छ भन्दाखेरि यो थर्ड पार्टी बबी शाह भन्ने मान्छे चाहिँ एउटा यो चाहिँ अलिकति चाहिँ क्रेडिबिलिटी पनि बिग्रेको, क्रिमिनल हिस्ट्री जस्तो भएको मान्छे र यसले त्यहाँ धकेलेर मुनालाई भित्र धकेलेको देख्दा र त्यो सिसिटिभीको एटिट्युडहरू उसको सम्पूर्ण देख्दा गन बोकेर हिँडेको एउटा असहाय एउटा 21 वर्षको केटीलाई के अरे गन लिएर जानुपर्ने अवस्था त हुँदैन थियो नि त।
एउटा क्रिमिनल हो मान्छेले मात्रै लिएर गएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मान्छे कारबाहीको भागीदार हुनै पर्ने किसिमको मान्छे देखिन्छ। अहिलेसम्मको सम्भावनाहरू हेर्दाखेरि सशङ्कित हो। प्रहरीले पनि उसलाई धेरै आशंकाहरू गरेको छ। त्यसले गर्दा उसलाई नै होस् अथवा थर्ड पार्टी जसले मारेको छ त्यो मान्छेलाई सख्त कारबाही होस् भनेर चाहिँ हामी मुनाको न्यायको पक्षमा चाहिँ अहिले आवाज उठाउन जरुरी देखिन्छ।
यहाँ एकजनाले चाहिँ मुनाको मामु आउनुभयो भने त्यहीँ बस्न पाउनुहुन्छ कि नै, कतिको भिसा दिन्छ अमेरिकामा भनेर प्रश्न राख्नु भएको छ। अब हुन त यो इमिग्रेसन सम्बन्धमा जुनसुकै क्वेसनहरू भए पनि हामीले चाहिँ इमिग्रेसन लयरहरू अथवा चाहिँ इमिग्रेसन अफिसबाट मान्यता प्राप्त प्र्याक्टिसनरहरूबाटै बुझ्नुपर्ने, सोध्नुपर्ने हुन्छ होइन। तर अब जहाँसम्म मैले अलिकति सरसर्ती हेरे अनुसार चाहिँ मूलत यो इमर्जेन्सी भिसा भन्नाले दुई तिनवटा चारवटा जति क्राइटेरिया चाहिँ यहाँ प्रष्टै देखाएको छ। एउटा चाहिँ मेडिकल इमर्जेन्सीमा, अर्को चाहिँ यस्तो दाह संस्कारहरू, फ्युनरलहरू, डेथहरू हुन्छ नि, त्यस्तोमा भयो होइन। अर्को चाहिँ कुनै अर्जेन्ट बिजनेस भिसाहरूमा, बिजनेस ट्राभलहरूमा, कुनै ठुल्ठुला व्यापारहरूको दौरानमा हुन्छ नि। त्यस्तै अर्को चाहिँ स्टुडेन्ट एन्ड एक्सचेन्ज भिजिटर्सहरू। अब स्टुडेन्टहरू र एक्सचेन्जको त इमिडिएटली प्रोग्राम बन्न सक्छ होइन, सेमिस्टर अहिलेको अहिले सुरु हुनसक्छ, उनीहरू आउनु पर्यो भन्ने जस्तो कुरा भयो। अब उहाँको चाहिँ जहाँसम्म मुना बहिनी जो यो टेक्सस ह्युस्टनको त्यो बबी शाह भन्ने मान्छेबाट गोलीकाण्डमा परेर बित्नुभयो, उहाँको मम्मी अनिता अधिकारीको हकमा भने यो फ्युनरल र डेथको धारा अन्तर्गतबाट उहाँ आउन पाउनुहुन्छ। तर त्यसको लागि पनि त्यति सजिलो चाहिँ छैन भिसा लिनको लागि। यहाँबाट विभिन्न फ्युनरल होमहरू, हस्पिटलहरूको डेथ सर्टिफिकेटको, प्रहरीको रिपोर्टहरू, अझ यस्तो खालको क्रिमिनल घटनाहरूमा त अनि विभिन्न कोर्टको डकुमेन्टहरू, सारा सबै कुराहरू चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो वास्तविक हो कि होइन भनेर र त्यसको इम्प्याक्ट के छ, उहाँबाट प्यारेन्ट आउँदैमा उसलाई सपोर्ट हुने हो कि होइन डेड बडीको लागि होइन, कल्चरल्ली के छ, यो सबै कुराहरू हेर्ने हुन्छ। त्यसो हुँदा अब नेपालको सिलसिलामा चाहिँ अब छोरीको अनुहार, अन्तिमचोटि अनुहार हेर्छु, दाह संस्कारमा सहभागी हुन्छु भन्दाखेरि पाउन सक्ने सम्भावना धेरै छ। अब जहाँसम्म उहाँ अमेरिका आएर बस्न पाउनुहुन्छ कि हुन्न भन्ने सवाल छ, त्यो चाहिँ उहाँ पहिलो भिजिटमा यदि इमर्जेन्सी भिसामा आउनुभएको छ भने उहाँ बस्न लगभग पाउनुहुन्न। अब आकाशै खस्दाखेरि धरती नै पल्टिँदा इमिग्रेसन लयरहरूले अनेक थरी प्रयोग गर्दै जाँदाखेरि त एउटा कुरा केही हुन पनि सक्ला, अथवा भोलिको दिनमा कुनै इलिगलै भएर बस्यो कोही भने त्यो कसैले ग्यारेन्टी लिने कुरा भएन। तर पनि लिगल प्रोसेसबाट चाहिँ उहाँ यहाँ पेपर बनाउने, बस्ने गर्न चाहिँ यो इमर्जेन्सी भिसामा चाहिँ मिल्दैन। जे कामले आएको हो त्यो काम डन गर्ने र ऊ जाने भन्ने मान्यता लिएको हुन्छ सरकारले। र त्यसै गरी कतिको दिन्छ होला भन्नुभएको छ, लगभग 6 महिनाको दिनुपर्ने हो, अथवा त्योभन्दा चाँडो महिना दिन, 2 महिना, 3 महिना, 6 महिनासम्मको चाहिँ दिन पाउने अधिकार अफिसरहरूलाई त्यो चाहिँ अधिकार हुन्छ इमिग्रेसन अफिसरलाई। अरू थप जानकारी त यहाँहरूले कुनै इमिग्रेसन लयरलाई होइन, जस्तो कि बन्दिता शर्मा दाहाल भयो, विनोद रोका भयो, खगेन्द्र जीसीहरू, केही साथीहरूको नाम लिएँ मैले, अरू पनि धेरै हुन सक्नुहुन्छ होइन। अब अमेरिकनहरू, इन्डियनहरू धेरै छन् इमिग्रेसन लयरहरू अमेरिकामा, उहाँहरूसँग सोधपुछ गर्न सक्नुहुन्छ डिटेलको लागि चाहिँ।